ठुला कम्पनी र सानो कम्पनीको आइपिओ निष्कासन प्रक्रिया र सेयर कारोबार हुने प्रक्रिया पनि फरक हुनुपर्छ भनेर धितोपत्र बोर्डले एसएमई नियमावली बनायो। 2081 माघ 3 गतेबाट लागू भएको यो नियमावली अनुसार 25 करोडसम्म चुक्ता पुँजी भएको कम्पनीलाई साना तथा मझौला कम्पनी अर्थात् एसएमई भनियो र ती कम्पनीलाई आइपिओ निष्कासनको लागि अरू ठुला कम्पनीको भन्दा फरक व्यवस्था गरियो। तर नियमावली आएको 10 महिनासम्म पनि नयाँ व्यवस्था अनुसार एसएमईको आइपिओ नै आउन सकेको छैन। त्यसको कारण हो नेप्सेले नियमावली नै पारित गर्न नसक्नु। सेभेनले नियमावली बनाएर कारोबार गर्दाका कतिपय विषय नेप्सेले टुङ्गो लाउने भनेर छोडिदिएको थियो। नेप्सेले नियमावली बनाएको छ, तर नेप्सेको सञ्चालक समितिबाट पास नै भएको छैन। नेप्सेले वैशाखको अन्तिममा नै विनियमावलीको ड्राफ्ट बनाएको, तर त्यही बेला नेप्सेको अध्यक्षको पद खाली भयो र विनियमावली पारित हुन सकेन। त्यसपछि सरकारले भदौ 20 गते बल्ल नेप्सेमा नयाँ अध्यक्ष पठायो, तर अध्यक्षसँगै अन्य सञ्चालक पनि फेरिए। उनीहरूले अब फेरि त्यो ड्राफ्ट अध्ययन गर्नुपर्छ भनेर विनियमावली पारित हुन ढिलो हुने भनेको छ। यो विनियमावलीलाई पहिले नेप्सेको सञ्चालक समितिबाट पारित गर्नुपर्छ र नेपाल धितोपत्रबाट स्वीकृति लिनुपर्छ। त्यसपछि नेप्सेले तोकेको मितिबाट यो लागू हुनेछ अनि बल्ल एसएमएस कम्पनीहरूलाई सहजै रूपमा आइपिओ निष्कासनको बाटो खुल्नेछ।